स्वर्णिम वाग्लेको विषयमा उठेका केही विवादहरू, कृत्रिम विवादहरू, हुनै नपर्ने सोकल्ड विवादहरूको म जवाफ दिन चाहन्छु। कतिपयले स्वर्णिम वाग्लेलाई टुरिस्ट उम्मेदवार भनेर भन्छन्। त्यसो त यो नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चार किल्लामा हरेक नेपालीको अधिकार सिद्ध छ, कोही कहीँ पनि टुरिस्ट हुँदैन। तर तथापि भर्सक उम्मेदवार चाहिँ त्यहीँको स्थानीय भए राम्रो भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको पनि नीति हो, नियम हो। तर त्यो नियम म जस्ता सामान्यहरूको लागि बनेको हो, स्वर्णिम वाग्ले जस्ता विशेषहरूको लागि होइन। यदि स्वर्णिम वाग्लेलाई संसदमा पठाउनको लागि कुनै नीति नियम मेटाउनु परे पनि मेटाउनु पर्छ, हटाउनु परे पनि हटाउनु पर्छ, किनभने स्वर्णिम वाग्लेको संसदमा प्रतिनिधित्व आजको आवश्यकता हो। अर्को, स्वर्णिम वाग्लेलाई अवसरवादी भनेको पनि सुनेको छु मैले कहीँ कहीँ। त्यो चाहिँ योग्यता क्षमता नभई पनि आफूले बारम्बार अवसर पाएपछि एउटा योग्यता क्षमता प्रशस्त भएको व्यक्तिलाई दिने, अर्को कुनै तर्क नभएपछि, बहस गर्नुपर्ने कुनै बौद्धिक खुराक आफूसँग नभएपछि त्यसरी कुतर्क गर्ने हो। तैपनि म त्यसको पनि जवाफ दिन चाहन्छु। स्वर्णिम वाग्ले अवसरवादी होइन, परिवर्तनवादी हो, सच्चा राष्ट्रवादी हो। त्यसकारण उहाँले त्यो क्षेत्रलाई रोज्नुभयो, त्यो दललाई उहाँले रोज्नुभयो, त्यस्तो पार्टीलाई रोज्नुभयो जसमा देश निर्माण गर्ने नीति पनि छ, नियत पनि छ। सबभन्दा बढी लोकतन्त्र यो देशमा यति बेला आजको मितिमा कहीँ छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा नै छ। आज देश निर्माण गर्न सक्ने त्यो भिजन, त्यो एजेन्डा, त्यो नीति भएको एकमात्र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। एकमात्र नेता रबि लामिछाने हो र एकमात्र चुनाव चिन्ह घन्टी हो। त्यसकारण स्वर्णिम वाग्लेले म चुनाव हारे पनि काङ्ग्रेसमा फर्किन्न भन्नुभयो। के गर्नु पर्थ्यो त उहाँले? सधैँ दाजु भाउजूको चाकरी गरिरहनु पर्थ्यो? लोकतन्त्र सकिन्छ रे स्वर्णिम वाग्लेले जित्दा। काङ्ग्रेसको लोकतन्त्रको एउटा उदाहरण म दिन चाहन्छु। साथीहरूले चुनावमा धारे हात नलगाई भनेर भन्छन्। म अकबरे चपाएर हुर्केको मान्छे चाहेर पनि गुलियो हुनै सक्दिनँ। एउटा काङ्ग्रेसको आजको लोकतन्त्रको उदाहरण दिन चाहन्छु। बीपी कोइरालाले माथिबाट आकाशबाट हेरेर पनि पश्चाताप गर्दै होलान्।
र आजदेखि गाली गलौजको रणनीति पनि सुरु गरिएको छ। एक रौँ एक छौ पनि सत्य तथ्य नभएका अनर्गल प्रचारहरू गरेर अत्यन्तै निजी मामिलाहरूमा छिरेर मेरी श्रीमती, मेरो 10 वर्षको छोरालाई पनि यो फोहोरी आलमा हालेर चाहिँ यस्तो तुच्छ र निकृष्ट राजनीतिक अभ्यासमा मेरा प्रतिद्वन्दीहरू होमिएका छन्। मैले आजसम्म मेरा प्रतिद्वन्दीहरूलाई गाली गरिनँ, किनकि मेरो त्यो संस्कारमा पर्दैन, मेरो त्यो स्वभाव पनि होइन। तर यदि तपाईँ आफूलाई शालीन मान्नुहुन्छ, यदि तपाईँ आफूलाई सुसंस्कृत मान्नुहुन्छ भने यी निकृष्ट र तुच्छ हत्कण्डाहरू बन्द गर्नुहोस्।
नेपालको अर्थतन्त्रको बारेमा लगायत विश्वका विभिन्न देशको अर्थतन्त्रको सुधारका निम्ति योगदान पनि दिनुभएको छ, मार्गदर्शन पनि दिनुभएको छ। त्यस्तो व्यक्तिलाई तनहुँमा राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वारको रूपमा अगाडि सारेको छ। मलाई लाग्छ तनहुँले यसपटक केही पनि दायाँ बायाँ नसोचिकन राष्ट्रपतिको एउटा जिम्मेवार नागरिक भएको हिसाबले, राष्ट्रलाई समृद्धितर्फ गएको देख्न चाहने हिसाबले स्वर्णिम वाग्लेलाई आफ्नो अमूल्य मत हालेर पक्कै पनि विजय गराउनेछ। समादरणीय महानुभावहरू, हामीले वादहरूको लडाईँ गर्दा गर्दै छिमेकी पनि बिर्स्यौँ, आफन्त पनि बिर्स्यौँ, दाजुभाइ नातागोता दिदीबहिनीहरू सबै बिर्स्यौँ। कति वादहरूको लडाईँ गर्ने, एकछिन वादहरूलाई छेउमा राखेर आउनुहोस्, संवाद गरौँ। अब वादहरूको लडाईँ छोडिदिउँ। राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि सार्नुभएका उम्मेद्वारले नेपालको यो अर्थतन्त्रलाई सुधार्ने बाचा गर्नुभएको छ, त्यो एउटा दृष्टि भिजन राख्नु भएको छ। उहाँलाई साकार पार्नको निम्ति, उहाँको उद्देश्यलाई, उहाँको भिजनलाई मूर्त रूप दिनको निम्ति तपाईँ हामी सबैजनाले मद्दत गर्नुपर्नेछ।
डाक्टर स्वर्णिम वाग्लेका विषयमा भएका टीका टिप्पणीका बारेमा मलाई केही पनि भन्नु छैन। मैले आफ्नो प्रतिद्वन्दीको नामै पनि लिएको छैन, उहाँहरूलाई शुभकामना मात्र दिएको छु। अहिले डाक्टर स्वर्णिम वाग्लेसँग जो जो उम्मेदवार खडा हुनुभएको छ उहाँहरूप्रति हाम्रो पार्टीकै केही नेताहरूले गर्नुभएको कटाक्षप्रति पनि मेरो सहमति चाहिँ छैन। अब कटाक्ष गरेर हुनेवाला केही छैन। मैदानमा आउने, भिड्ने, चुनाव जित्ने, हराएर देखाइदिने, अर्को कुनै उपाय छैन।
आम नागरिकको साथ पाएपछि, आम जनताले परिवर्तन चाहेपछि त्यो परिवर्तनलाई कसैले रोकेर रोक्दैन।
एउटा उदाहरण दिन चाहन्छु। गगन थापा संसदीय दलको चुनावमा किन हारे? गगन थापा र शेरबहादुर देउबा काङ्ग्रेस संसदीय दलको चुनावमा लड्दै गर्दा चुनाव मतदान स्थलभित्र मोबाइल लिएर जान पाउने कि नपाउने भन्ने कुराले 5 घण्टासम्म मतदान अवरुद्ध भयो। गगन थापालाई आमसभामा नसोध्नु होला, होइन भन्छन्, एकान्तमा सोध्नु होला, पक्का स्वीकार्छन्। 5 घण्टा मतदान अवरुद्ध भयो। त्यो किन अवरुद्ध भयो? मोबाइल लानु किन जरुरी थियो भने गगन थापाको पक्षका केही सांसदहरू हिजै बिकिसकेका थिए, भाउजूहरूले पैसा बाँडिसकेका थिए। आफूसँग पैसा लिनेले दाजुलाई भोट हाले कि हालेनन् फोटो खिचेर देखाउनु पर्ने थियो। त्यसकारण मोबाइल लिएर जान पाउने कि नपाउने भन्ने विवाद त्यहाँ भएको थियो। यो हो आजको काङ्ग्रेसको स्थिति। यो बीपी कोइराला र गणेशमान सिंहले कल्पना गरेको काङ्ग्रेस होइन। आजको एमाले पनि मदन भण्डारीले कल्पना गरेको एमाले होइन, त्यो ओली प्राइभेट लिमिटेड भइसकेको छ। आज स्वर्णिम वाग्लेको विकल्पमा उम्मेदवारहरू कस्ता उठाइएको छ? विश्वले मानेको अर्थविद स्वर्णिम वाग्लेको विकल्पमा तपाईलाई दिइएका अरू उम्मेदवारहरू को को छन्? एकजना सर्वेन्द्र खनाल हुनुहुन्छ, पूर्व आइजिपी, साह्रै उत्कृष्ट काम गर्नुभयो रे, साह्रै उत्कृष्ट काम गर्नुभयो रे। तर यो पनि नबिर्सौँ, ती पूर्व आइजिपीलाई सांसद अपहरणको अभियोग लागेको छ। यो मैले बताइरहनु पर्दैन, बकाइदा उजुरी दर्ता भएको छ। तत्कालीन राजपाका नेता सुरेन्द्र यादवलाई अपहरण गरेको आरोप एकजना आइजिपी माथि लागेको छ। के स्वर्णिम वाग्लेको व्यक्तित्वमा कसैले त्यस्तो दाग देखाउन सक्छ? आज मैले गोविन्द भट्टराईको बारेमा यस्तो सुनेको छु, यति राम्रो सुनेको छु, पार्टीले उहाँलाई टिकटको भारी बोकाइदिइहाल्यो र मात्रै, नत्र गोविन्द भट्टराई अहिले स्वर्णिम वाग्लेलाई सघाउन आउनुहुन्थ्यो यहाँ। त्यस्तो इमान्दार, त्यस्तो विज्ञ, त्यस्तो योग्य उम्मेद्वार हामी तनहुलाई दिँदैछौँ।
र हामीले 2015 सालको बीपीको स्मरण गर्दै गर्दा आजको अहिलेको यो राष्ट्रिय स्वतन्त्र पार्टीमा देखिएको ऊर्जा, हामीले आशा सञ्चार गर्न सकेको आशा, रवि लामिछानेजीले 6 महिनाको मेहनतमा एकै धक्कामा जुन राष्ट्रिय दल बनाएर सिधै यो बिचौलियाहरूको मध्यस्थता गर्ने परिपाटीलाई तोडेर नेताहरू सिधै जनताको घर दैलोमा जाने, सिधै जनताका हत्केला हत्केलामा पुगेर संवाद गर्ने जुन चाहिँ नयाँ राजनीतिक मोडेलको अभ्यास गरेर सफल हुनुभयो, अबको आगामी राजनीतिक कोर्सबारे पनि त्यसले केही सङ्केतहरू गरेको छ जस्तो मलाई लाग्छ। एउटा भ्रष्ट, निकम्मा, अल्छीहरूको झुन्डको छहारीमा रमाएका राजनीतिक बिचौलियाहरू यी सबै कुराहरूबाट आत्तिएका छन् र यो क्षणिक भ्रमपूर्ण सक्रियताले मलाई रत्तिभर विचलित गर्ने छैन भन्ने कुरा पनि म यहाँहरू समक्ष राख्न चाहन्छु। मैले गरेको नैतिक विद्रोहको पुष्टि आज साथीहरू गर्दैछन्। बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराईहरूको काङ्ग्रेस अब रहेन। आज अवसरवादका कुराहरू आए अघि म छक्क पर्दै थिएँ। 84 वर्षको उमेरमा छैठौँ पटक प्रधानमन्त्री हुन्छु भनेर एकजना राजनीतिक कर्मी कुरिराख्नु भएको छ, अवसर छोप्न खोजिराख्नु भएको छ र उहाँकै दलका साथीहरू अरूमाथि यी आरोपहरू लगाइरहेका छन्। यहाँ पाहुनाका कुराहरू आए। यही क्षेत्रका किसान श्रेष्ठ बारामा गएर चुनाव लड्नुभयो, यही क्षेत्रका शङ्कर भण्डारी पारी मादी पारी गएर लड्नुभयो, मोरङका शशाङ्क कोइराला आएर नवलपुरबाट जितेको 4-5 चोटि भइसक्यो। र असल काङ्ग्रेसीहरू, बीपीका कोइरालाका काङ्ग्रेसीहरू, आजका बिग्रेका काङ्ग्रेसीहरू होइनन्, असल काङ्ग्रेसीहरूले जसले बीपी कोइरालाका विचारहरूलाई मनन गरेका छन्। 2020 सालमा बीपी कोइरालाले भन्नुभएको रहेछ, यो प्रशासकीय इकाइ जस्तो मात्र रहेको नेपाल राष्ट्रलाई अब भावनात्मक रूपमा पनि हामीले जोड्नुपर्छ। 15 सालमा 2/3 बहुमत उहाँले लिएर आउनुभयो। 2020 सालको चुनावमा म तराई मधेसका हाम्रा नेपाली दाजुभाइलाई लिएर आएर पहाडमा उठाउँछु र पहाडका दाजुभाइ दिदीबहिनीहरूलाई म तराईमा लगेर चुनाव लडाउँछु भनेर त्यो सोच राख्नुभएको रहेछ। तर त्यति बेलाको लोकतन्त्र अपहरित भयो र अर्कै राजनीतिक कोर्समा मुलुक गयो। त्यो खालको 60 वर्ष अगाडि बीपीले राखेको त्यो फराकिलो सोच, त्यो राष्ट्रवादी सोच आज एउटा सङ्कीर्ण विचारको कैद बनेको देख्दा मलाई दुःख लागेको छ।